तपाईँ राति ओछ्यानमा आँखा बन्द गर्नुहुन्छ तर मन बन्द हुँदैन। भोलि के हुन्छ, यो काम बिग्रियो भने के मान्छेहरूले मलाई के भन्लान्, एउटा विचारले अर्को विचारलाई तान्छ र त्यो अर्कोले झनै अर्कोलाई घन्टौँ बित्छ, तर तपाईँको दिमाग रोकिँदैन र बन्द हुँदैन। साथीहरू, यदि तपाईँलाई पनि यस्तै लाग्छ भने आजको यो भिडियो विशेष गरी तपाईँकै लागि हो, किनकि आज म तपाईँलाई 10वटा यस्ता उपायहरू बताउनेछु जसले तपाईँको दिमागलाई शान्त बनाउन र चिन्ताबाट मुक्त हुन साँच्चै नै मद्दत गर्नेछ। यी कुनै जादुई उपाय त होइनन्, तर यी ती मान्छेहरूले नै प्रयोग गरिरहेका छन् जसले आफ्नो जीवनमा चिन्तालाई जितेका छन् र अगाडि बढेका छन्। पुरा भिडियोलाई हेर्नुहोस्, किनकि 10औं उपाय सबैभन्दा महत्त्वपूर्ण र अति नै राम्रो छ। भविष्यको बारेमा चिन्ता गर्नु मानव स्वभाव हो, तर जब यो चिन्ता दिनहुँको बानी बन्छ, जब यसले तपाईँको सुत्ने, खाने र सोच्ने तरिकालाई नै असर गर्न थाल्छ, तब यो एउटा रोग जस्तै बन्छ। चिन्ताले शरीरलाई पनि थकाउँछ, मुटुको धड्कन बढ्छ, निन्द्रा बिग्रिन्छ र दिमाग सधैँ फ्लाइट वा फाइट मोडमा बस्छ, जस्तो कि सधैँ दौडिरहेको इन्जिन कहिले आराम नै पाउँदैन। तर राम्रो कुरा के छ भने यो अवस्थाबाट बाहिर निस्किने बाटो अभियसली छ र त्यो बाटो कुनै जटिल कुरा होइन। यो साना साना दैनिक बानीहरूबाट सुरु हुन्छ। आउनुहोस्, ती 10वटा बानीहरू एक एक गरेर हामी हेरौँ। नम्बर 1, मेडिटेसन। तपाईँको दिमागलाई एउटा तलाउ जस्तो सम्झनुहोस्। जब हावा चल्छ, पानीमा लहरहरू उठ्छन् र त्यो लहरले तलाउ मुनिको सफा पानी पनि धमिलो बनाइदिन्छ। नकारात्मक विचारहरू पनि त्यही हावा हुन्। मेडिटेसनले हावालाई रोक्छ, बिस्तारै लहरहरू शान्त हुन्छन् र तपाईँले पहिलो पटक आफ्नो मनको साँचो गहिराई देख्न थाल्नुहुन्छ। दिनको जम्मा 10 देखि 15 मिनट बिहान उठ्ने बित्तिकै शान्त ठाउँमा बसेर आफ्नो सासमा ध्यान दिनुहोस्। सुरुमा गाह्रो लाग्छ, विचारहरू फर्की फर्की आउँछन्, तर त्यो सामान्य हो। हरेक पटक विचार आउँदा बिना रिस फेरि सासतिरै फर्किनुहोस्। बिस्तारै तपाईँले याद गर्नुहुन्छ, विचारहरू आउँछन् र जान्छन्, तर तपाईँ ती विचारहरू होइनन्, तपाईँ त्यो शान्त तलाउ हुनुहुन्छ जसमाथि लहरहरू खेल्छन् मात्र, तर धमिलो बनाउन सक्दैन। उपाय नम्बर 2, कृतज्ञता र सकारात्मक सोचको विकास। हामीले सधैँ के छैन भन्नेमा ध्यान दिन्छौँ, तर एकछिन रोकेर सोचौँ त, तपाईँसँग स्वास्थ्य छ, सास फेर्न सक्नुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँलाई माया गर्ने परिवार छ, के यो थोरै कुरा हो र? दिमाग एउटा बगैँचा जस्तै हो। तपाईँले जे बिउ रोप्नुहुन्छ त्यही उम्रन्छ। यदि तपाईँले सधैँ मलाई केही आउँदैन, मेरो जीवन कहिल्यै सुध्रिँदैन भन्ने बिउ रोप्नुहुन्छ भने त्यही उम्रिन्छ। हरेक बिहान ऐना अगाडि उभिएर 3 वाक्य भन्नुहोस्। म सक्षम छु, म प्रगति गर्दैछु, आज म शान्त रहनेछु। सुरुमा यी वाक्यहरू नक्कली जस्तो लाग्न सक्छ, तर बिस्तारै दिमागले यिनलाई सत्य मान्न थाल्छ। साथसाथै राति सुत्नु अघि 3 कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। यो सानो बानीले तपाईँको ध्यान के छैनबाट के छ भन्नेतिर सर्छ र त्यही सानो सर्नु नै ठुलो परिवर्तनको सुरुवात हो क्या प्रियहरू। त्यही भएर अगाडि बढ्नुहोस्। उपाय नम्बर 3, सामाजिक सञ्जालको प्रयोग घटाउनुहोस्। यस प्रिय, एकछिन सोचौँ त, तपाईँको फोन जब तपाईँले उठाउनुहुन्छ 5 मिनट स्क्रोल गर्ने सोच्नुहुन्छ, तर आधा घन्टा बितिसकेको तपाईँलाई थाहै हुँदैन। त्यो आधा घन्टापछि तपाईँले कस्तो महसुस गर्नुहुन्छ? प्राय थकित, अपर्याप्त र अस्थिर। सामाजिक सञ्जाल एउटा ऐना होइन, यो अरूको जीवनको हाइलाइट रिल हो। मान्छेहरूले आफ्ना राम्रा क्षणहरू मात्र देखाउँछन्, सङ्घर्षहरू लुकाउँछन्। जब तपाईँ आफ्नो वास्तविक जीवनलाई अरूको सजाइएको जीवनसँग तुलना गर्नुहुन्छ, त्यहाँबाट असन्तुष्ट र चिन्ता अभियसली जन्मिन्छ। आफ्नो फोनमा स्क्रिन टाइम सीमा राख्नुहोस्। दिनको तोकिएको समयमा मात्र चेक गर्नुहोस् र त्यो बचेको समय आफूमा, आफ्ना लक्ष्यमा वा आफ्ना प्रियजनहरूसँग बिताउनुहोस्। तपाईँको ध्यान सबैभन्दा मूल्यवान सम्पत्ति हो प्रिय। यसलाई सित्तैमा बाँड्नु राम्रो कुरा होइन। उपाय नम्बर 4, स्पष्ट लक्ष्य बनाउनुहोस्। बिना दिशा हिँडेको जहाज कल्पना गर्नुहोस्, यो जुनसुकै हावाले पनि जताततै धकेलिदिन्छ, कहिले कुनै किनारामा पुग्दैन। धेरैजसो चिन्ता त्यही जहाज जस्तै हो, दिशाविहीन मन जसले सानो कुरामा पनि ठुलो तुफान महसुस गर्छ। जब तपाईँसँग स्पष्ट लक्ष्य हुन्छ, तपाईँको दिमागले एउटा केन्द्र पाउँछ, सानो सानो बेकारका चिन्ताहरूका लागि ठाउँ नै बच्दैन, ठाउँ नै रहँदैन, किनकि तपाईँको ऊर्जा एउटै दिशामा प्रवाहित हुन्छ। आफूलाई सोच्नुहोस्, म एक वर्षपछि कहाँ पुग्न चाहन्छु, यो महिना के हासिल गर्न चाहन्छु? यी लक्ष्यहरूलाई कागजमा लेख्नुहोस्। साना साना कदमहरूमा अगाडि बढ्नुहोस्। जब तपाईँसँग स्पष्ट बाटो हुन्छ, चिन्ताको ठाउँमा उद्देश्यले कब्जा गर्छ र तपाईँ अगाडि बढ्न सजिलो हुन्छ। उपाय नम्बर 5, नतिजामा होइन कामप्रति ध्यान दिनुहोस्। एक किसानले बिउ रोप्छ, तर के त्यो किसान हरेक दिन माटो खोतल्दै यो उम्रियो कि उम्रिएन भनेर हेरिरहन्छ र? होइन नि, उसले पानी हाल्छ, स्याहार गर्छ र समयलाई आफ्नो काम गर्न दिन्छ। धेरैजसो चिन्ता नतिजाबाट आउँछ। यदि यो भएन भने, यदि मैले असफल भएँ भने। तर नतिजा भविष्यमा छ र भविष्य तपाईँको हातमा छैन। तपाईँको हातमा जे छ त्यो आजको काम, आजको प्रयास र आजको मेहनत नै हो प्रियहरू। जब तपाईँ पुरा ध्यान वर्तमान कार्यमा दिनुहुन्छ, दिमागसँग भविष्यको बारेमा चिन्ता गर्ने ठाउँ नै बाँकी रहँदैन। र रमाइलो कुरा के छ भने, जब तपाईँ प्रतिक्रियामा ध्यान दिनुहुन्छ, नतिजा आफै राम्रो हुँदै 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 जान्छ। त्यसैले गर्दा अगाडि बढ्नुहोस्। उपाय नम्बर 6, किताब पढ्नुहोस्। तपाईँको दिमाग चाहिँ एउटा भाँडो जस्तै हो। यदि तपाईँले यसलाई नकारात्मक कुरा, फोहोर सामग्री वा अर्थहीन जानकारीहरूले भर्नुभयो भने त्यही नै निस्कन्छ। तर यदि यसलाई ज्ञान, प्रेरणा, नयाँ दृष्टिकोणले भर्नुभयो भने त्यही प्रतिफल दिन्छ। राम्रो किताबहरूले तपाईँलाई अरूको अनुभवबाट सिक्न दिन्छन्। बिना आफै ती गल्तीहरू दोहोऱ्याई एउटा प्रेरणादायी किताबको एक पानाले पनि कहिलेकाहीँ तपाईँको सोचको दिशा नै बदलिदिन सक्छ प्रिय। दिनको 20 देखि 25 मिनट या 30 मिनट पढाइको लागि समय छुट्याउनुहोस्। सुत्नु अघि फोन हेर्नुको साटो एउटा राम्रो किताब हातमा लिनुहोस्। बिस्तारै यो बानीले तपाईँको सोच्ने तरिका, बोल्ने तरिका, समस्या समाधान गर्ने तरिका नै फराकिलो र फरक बनाउँछ। उपाय नम्बर 7, सन्तुलित आहार लिनुहोस्। धेरैलाई थाहा छैन, तर हाम्रो पेट र दिमाग सिधै जोडिएको छ। जे हामी खान्छौँ त्यसले सिधै हाम्रो मुड र सोचमा असर पार्छ। धेरै चिन्ता, धेरै क्याफिन र प्रतिशोध खानाले दिमागलाई अस्थिर बनाउँछ, चिन्ता र बेचैनी बढाउँछ। सोचौँ, एउटा गाडीमा गलत इन्धन हालियो भने के हुन्छ? इन्जिन खराब हुन्छ। हाम्रो शरीर पनि त्यस्तै हो। ताजा फलफुल, हरियो सागसब्जी, प्रशस्त पानी र सन्तुलित प्रोटिनले दिमागलाई स्थिर ऊर्जा दिन्छ। एकैचोटि सबै बदल्नु पर्दैन, सानो सानो कदमबाट सुरु गर्नुहोस्। एक गिलास पानी थप्नुहोस्, एक फल थप्नुहोस्। तपाईँको शरीरले नै तपाईँको धन्यवाद तपाईँलाई दिन्छ र त्यससँगै तपाईँको मन पनि हल्का महसुस गर्दै अगाडि बढ्छ। उपाय नम्बर 8, राम्रो निन्द्रा लिनुहोस्। निन्द्रा नलागेको रात कस्तो हुन्छ हामी सबैलाई थाहा छ। मन झन् बेचैन हुन्छ, साना कुरा पनि ठुलो लाग्छ र भोलिपल्ट दिमाग धमिलो हुन्छ।
निन्द्रा भनेको दिमागको लागि रिसेट बटन जस्तै हो। जसरी फोन रिचार्ज नगरी लामो समय चल्दैन, त्यसरी नै दिमागमा पनि पर्याप्त आराम बिना ठिकसँग काम गर्न सक्दैन। कोसिस गर्नुहोस् कि हरेक रात कम्तीमा 7 घन्टा निन्द्रा लिनुहोस्। सुत्नुभन्दा 1 घन्टा अघि फोन र स्क्रिनबाट टाढा रहनुहोस्। एउटा नियमित सुत्ने समय बनाउनुहोस्। जब शरीरले पर्याप्त आराम पाउँछ, दिमागले पनि चिन्तासँग लड्ने शक्ति प्राप्त गर्न थाल्छ। उपाय नम्बर 9, नयाँ ठाउँहरू घुम्नुहोस्। जब हामी सधैँ एउटै ठाउँमा एउटै दिनचर्यामा बाँचिरहन्छौँ या बाँधिन्छौँ, दिमाग पनि त्यही घेराभित्र सीमित हुन्छ। नयाँ ठाउँ, नयाँ दृश्य, नयाँ अनुभवले दिमागलाई ताजा हावा जस्तै झकझक्याउँछ। प्रिय, तपाईँलाई टाढा विदेश जानै पर्दैन। नजिकको पार्क, नयाँ बाटो भएर हिँड्नु वा फेरि नगएको ठाउँमा एकपटक भ्रमण गर्नु, यति सानो कुराले पनि दिमागलाई नयाँ ऊर्जा र नयाँ शक्ति दिन्छ। नयाँ वातावरणले नयाँ सोच जन्माउँछ। धेरैजसो ठुला विचार र समाधानहरू मान्छे आफ्नो सामान्य दिनचर्याबाट बाहिर निस्कँदा नै आउँछन्। त्यसैले कहिलेकाहीँ आफूलाई नयाँ ठाउँमा लैजानुहोस्। यो विलासिता होइन, आवश्यकता हो प्रिय। त्यसैले गर्दा तपाईँले नयाँ ठाउँमा जानु पनि अति आवश्यक हुन्छ। उपाय नम्बर 10, चुनौतीलाई अवसरको रूपमा लिनुहोस्। र अब सबैभन्दा महत्त्वपूर्ण उपाय, हामी सबैले चुनौतीलाई समस्याको रूपमा हेर्छौँ, बोझको रूपमा, बाधाको रूपमा। तर एकछिन सोचौँ त, यदि हामीले यिनलाई फरक नजरले हेऱ्यौँ भने के हुन्छ होला? हरेक कठिन परिस्थिति, हरेक असफलता वास्तवमा एउटा शिक्षक हो प्रियहरू। यसले तपाईँलाई बलियो बनाउँछ, तपाईँलाई सिकाउँछ, तपाईँलाई तयार पार्छ। जुन मान्छे जीवनमा सबैभन्दा बलियो देखिन्छ, उसले पनि कठिनाइहरू भोगेकै हो। फरक यति हो कि उसले तिनलाई शत्रुको रूपमा होइन, गुरुको रूपमा, यानि कि मित्रको रूपमा लिएको छ। जब अर्को चुनौती आउँछ, आफूलाई सोध्नुहोस्, यसले मलाई के सिकाउन खोजिरहेको छ? यो सानो प्रश्नले तपाईँको सम्पूर्ण दृष्टिकोण र सोचलाई बदलिदिन्छ र त्यही परिवर्तनबाट साँचो मानसिक बल तपाईँमा जन्मिन थाल्छ। त्यसैले प्रिय, चुनौतीलाई दुश्मनको रूपमा होइन, मित्रको रूपमा हेर्नुहोस्। साथीहरू, यी थिए चिन्ता र नकारात्मक विचारहरूलाई जित्ने 10 शक्तिशाली उपायहरू। ध्यान, कृतज्ञता, सामाजिक सञ्जालबाट दूरी बढाउनु, स्पष्ट लक्ष्य राख्नु, कामप्रति ध्यान, पढाइमा फोकस, सन्तुलित आहार, राम्रो निन्द्रा, नयाँ अनुभव र चुनौतीलाई अवसरको रूपमा हेर्ने बानी। याद राख्नुहोस्, चिन्ता रातारात हराउँदैन। एउटा बगैँचा जस्तै हो। हरेक दिन थोरै थोरै स्याहार गर्दै जानुहुन्छ। तर यदि तपाईँले यी बानीहरूलाई नियमित रूपमा जीवनमा उतार्नुभयो भने बिस्तारै तपाईँ महसुस गर्नुहुनेछ कि मन हल्का भइरहेको छ, दिमाग शान्त भइरहेको छ। आजैबाट सुरु गर्नुहोस् प्रिय, एउटा मात्र बानीबाट सुरु गर्नुहोस्, धेरै सुरु गर्नु पर्दैन, एउटा बानी र त्यही एउटा सानो कदमले तपाईँलाई ठुलो परिवर्तनको बाटोमा धकेलिदिन्छ। यदि यो भिडियोले तपाईँलाई केही सिकायो भने, केही उत्साह दियो भने लाइक गर्नुहोस् र यस्तै थप प्रेरणादायी भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोस्। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ, नेक्स्ट विचारलाई लिएर आउनेछौँ। धन्यवाद।